साथीहरू नमस्ते, सबैजना साथीहरूलाई स्वागत छ र विशेष गरेर आज चाहिँ मैले तपाईलाई बजेटको बारेमा र योजनाको बारेमा थोरै जानकारी दिन्छु। र बजेटको बारेमा सबभन्दा सुरुमा बजेटको बारेमा हेरौँ के कुराहरू र त्यसपछि चाहिँ योजनाको बारेहरूमा तपाईँले बजेटको बारेमा के के कुराहरू बुझ्नु पर्यो र जीकेमा चाहिँ के के कुराहरू सोध्न सक्छ एउटा त्यो ध्यान दिनु पर्यो र अर्को बजेट है करिब करिब बारम्बार एक्जाममा सोधिरहेको छ योबाट। र सबैभन्दा सुरुमा बजेटको बारेमा भनेर लेख्नुहोस् र बजेटका के कुराहरू लेखौँ। अब सबैभन्दा सुरुमा बजेटको बारेमा अध्ययन गर्दै गर्दाखेरि चाहिँ तीनवटा कुराहरू मैले तपाईँलाई भने है। बजेट भनेको के हो त बुझ्नुहोस् मात्रै, लेखिराख्न पर्दैन होइन। बजेट भनेको चाहिँ तीनटा कुरा, एउटा चाहिँ भूतमा के हुन्छ है अथवा चाहिँ बितेको कुरा, अनि वर्तमानको कुरा चाहिँ कसरी हेरिन्छ है भूत अथवा विगतको कुरा, र अर्को भनेको भविष्य। तीनवटा कुरा सधैँ याद गर्ने बजेट अध्ययन गर्दै गर्दाखेरि। भूत अथवा विगतमा रहेका गरेका कार्यक्रमहरूको समीक्षा गर्ने, के कसरी भयो त त्यो कार्यक्रमहरू चाहिँ के कसरी प्रगति भयो, उद्देश्य अनुसार भयो कि भएन र त्यो कार्यक्रम कसरी अगाडि बढे, विगतका कार्यक्रमहरूलाई समीक्षा गर्ने र वर्तमान स्थिति हेर्ने। घाँटी हेरेर हाड निन्ने भन्छ नि, घाँटी हेरेर हाड निन्ने भनेको कस्तो छ त अवस्था, आर्थिक अवस्था हेर्नु पर्यो, देशको अर्थतन्त्र हेर्नु पर्यो होइन, त्यो कुरा बुझ्ने। बजेटले एउटा भन्ने कार्यान्वयन हुन नसक्ने, त्यो त बजेटको सिद्धान्त भएन अथवा बजेटको चाहिँ औचित्य भएन। त्यो चाहिँ वर्तमानमा के गर्नु पर्यो त, वर्तमानको स्थिति हेर्नु पर्यो, अध्ययन गर्नु पर्यो र भविष्यको कार्यक्रम तय गर्ने, यही कुरा अथवा चाहिँ भविष्यको कार्य दिशा चाहिँ हेर्नु पर्यो। सामान्य अर्थमा तपाईँले के बुझ्ने भने यो बजेट भनेको सरकारको चाहिँ एउटा संवैधानिक राजनैतिक दस्तावेज पनि हो, जुन चाहिँ भविष्यको खर्च अथवा व्ययको चाहिँ अनुमानित दस्तावेज हो भनेर बुझ्नुहोस् बजेटको सन्दर्भमा है। यो भनेको बजेट रहेछ। अब बजेटको कुरा गर्ने हो भने एउटा चाहिँ यसको हिस्ट्री हेरौँ। विश्वमा बजेट है, विश्वमा बजेट भन्ने कुरा लेख्नुहोस् र त्यसपछि नेपालमा बजेट है। विश्वमा बजेटको इतिहास के छ र नेपालमा बजेटको इतिहासको के छ भन्ने कुरा हेरौँ। अब विश्वमा बजेट सुरुवातबाट नै गरौँ। सुरुवात विश्वमा बजेटको सुरुवात चाहिँ कहिलेदेखि भयो भनेर सोध्यो भने सन् 1733 देखि विश्वमा बजेटको सुरुवात भयो। सन् 1733 देखि विश्वमा बजेटको सुरुवात भयो र नेपालमा बजेटको सुरुवात भनेको चाहिँ 2008 साल माघ 21 गतेबाट बजेटको सुरुवात भएको थियो है। यो भनेको चाहिँ विक्रम सम्वत भयो, यो चाहिँ सन् भयो एडी, ए सन् लेखिसकेको छ, ओके। हेर्नुहोस् त, विश्वमा बजेटको सुरुवात चाहिँ सन् 1733 देखि भएको थियो भने नेपालमा बजेटको सुरुवात चाहिँ 2008 माघ 21 गतेदेखि भयो। र साथसाथै चाहिँ बजेट पेश गर्ने प्रथम अर्थमन्त्री को हो त? विश्वमा बजेट प्रस्तुत गर्ने प्रथम अर्थमन्त्री को हो भनेर सोध्यो भने रोबर्ट वालपोल भन्छ। रोबर्ट वालपोल, रोबर्ट वालपोल भनेको चाहिँ विश्वमा बजेट प्रस्तुत गर्ने पहिलो अर्थमन्त्री हुन् भने नेपालमा बजेट प्रस्तुत गर्ने पहिलो अर्थमन्त्री को हो भनेर सोध्यो भने सुवर्ण शमशेर है। सुवर्ण शमशेर, सुवर्ण शमशेर भनेको चाहिँ पहिलो अर्थमन्त्री जसले बजेट प्रस्तुत गरेका थिए। र अब यो बारेमा थोरै कुरा गर्ने हो भने बारेमा विश्वमा 1733 देखि चाहिँ बजेटको सुरुवात भयो भनेर भन्यौँ, तर चाहिँ कहाँदेखि भयो? बेलायतबाट सुरुवात भएको थियो है। बेलायतबाट सुरु भयो, बेलायतबाट सुरु। विशेष गरेर चाहिँ बेलायती संसदमा त्यति बेलाका तत्कालीन अर्थमन्त्री रोबर्ट वालपोलले चाहिँ आय तथा व्ययको तर्जुमा अथवा चाहिँ अनुमानित आय व्ययको खाका चाहिँ बेलायती संसदमा प्रस्तुत गरे र विश्वमा चाहिँ यसरी बजेटको चाहिँ अभ्यास भएको पाइन्छ 1733मा। यो चाहिँ बेलायतमा सुरु। त्यही कारणले गर्दा हामी बजेटको जननी भनेर, बजेटको जननी भनेर चाहिँ कुन देशलाई चिन्छौँ त? बेलायतलाई चिन्छौँ। कुन देशलाई चाहिँ बजेटको जननी भनिन्छ? जननी भनेको को? जन्म दिने अथवा त्यसको सुरुवात गर्ने होइन। हाम्रो जननी भनेको आमा, हामीलाई सुरुवात गर्ने अथवा हामीलाई जन्म दिने भनेको चाहिँ को त? आमा भए जस्तै बजेटलाई चाहिँ जन्म दिने कसले दिएको रहेछ? बेलायतले दिएको रहेछ। त्यस कारणले गर्दा बजेटको जननी भनेर कुन देशलाई चिनिन्छ भनेर सोध्यो भने बेलायत। किन? बजेटको सुरुवात चाहिँ बेलायतबाट भएको कारणले गर्दा। अब नेपालमा चाहिँ बजेटको चाहिँ सुरु भनेको 2008 साल माघ 21 गतेबाट भयो र सुवर्ण शमशेर चाहिँ पहिलो पटक बजेट पेश गर्ने अर्थमन्त्री रहेछन् भने तत्कालीन प्रधानमन्त्री चाहिँ को थिए भनेर तपाईँलाई सोध्न सक्छ। तत्कालीन प्रधानमन्त्री भनेको चाहिँ मार्तिका प्रसाद कोइराला। ल, मार्तिका प्रसाद कोइराला, तत्कालीन प्रधानमन्त्री मार्तिका प्रसाद कोइराला।
र तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरका पालामा नेपालमा बजेटको सुरुवात भएको थियो भन्ने कुरा चाहिँ यसरी ध्यान दिनु पर्यो। र एउटा चाहिँ नोट भनेर के लेख्नुहोस् भने नोट, नेपालमा हालसम्म सबैभन्दा धेरै पटक बजेट नेपालमा हालसम्म सबैभन्दा धेरै पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री महेश आचार्य हुन्। प्रस्तुत गर्ने अर्थमन्त्री है, अर्थमन्त्री भनेको को हो त? महेश आचार्य, महेश आचार्य हुन् है। महेश आचार्य कति पटक? 7 पटक। महेश आचार्यले चाहिँ 7 पटक बजेट प्रस्तुत गरेका थिए र सबैभन्दा धेरै बजेट प्रस्तुत गर्ने चाहिँ अर्थमन्त्री भनेको चाहिँ महेश आचार्य। र अर्को जुद्ध शमशेरले, राणा प्रधानमन्त्री जुद्ध शमशेरले 20 वर्षीय योजनाको 20 वर्षीय योजना तयार पारी, 20 वर्षीय योजना तयार पारी बजेटको अभ्यास गरेको पाइन्छ, बजेटको अभ्यास गरेको पाइन्छ, अभ्यास गरेको पाइन्छ, तर कार्यान्वयनमा भएन, तर कार्यान्वयनमा भने आएन है। गरेको पाइन्छ तर कार्यान्वयनमा भने आएन, कार्यान्वयनमा भने आएन है, कार्यान्वयनमा भने आएन। ल हेर्नुहोस्, जुद्ध शमशेरले चाहिँ कुन राणा प्रधानमन्त्रीले 20 वर्षीय योजनाको चाहिँ के गरेका थिए त? अब यो योजनाको कुरा भयो, अलि योजनामा पनि आइहाल्छ। आउनुलाई चाहिँ 20 वर्ष योजना तयार पारेका थिए तर यो चाहिँ कार्यान्वयन भएन भन्ने कुरा एउटा यो बुझ्नुहोस्। र नेपालमा हालसम्म सबैभन्दा धेरै पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री भनेको चाहिँ महेश आचार्य हो। यो कुरा चाहिँ नोट गरेर राखिराख्नुहोस् है, यो सोध्न सक्छ। र अर्को कुरा, नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेदेखि भयो भन्छ। कार्यक्रम बजेटको सुरुवातमा थोरै तपाईँलाई यो मिति लेखाएँ है। नेपालमा कार्यक्रम बजेटको सुरुवात भनेको चाहिँ आर्थिक वर्ष 2026-27बाट कार्यक्रम बजेटको सुरुवात भयो। नेपालमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कहिलेदेखि भयो भन्छ। नेपालमा लैङ्गिक उत्तरदायी बजेट, नेपालमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात है, नेपालमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कहिलेदेखि भयो भनेर सोध्यो भने आर्थिक वर्ष 2064-65बाट लैङ्गिक उत्तरदायी बजेटको सुरुवात भएको थियो। आन्तरिक ऋण लिन सुरुवात, नेपालमा आन्तरिक है, नेपालमा आन्तरिक ऋण लिन सुरुवात चाहिँ कुन आर्थिक वर्षबाट भएको थियो भनेर तपाईँलाई सोध्छ हैन। आन्तरिक ऋण उठाउन सुरुवात भनेको चाहिँ 17 18 18 19 17 18 देखि आर्थिक वर्ष 2017-18 देखि चाहिँ आन्तरिक ऋण उठाउन सुरु गरियो भने, आन्तरिक ऋण लिन सुरुवात गरियो भने नेपालमा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात, नयाँ श्रेष्ठता प्रणालीको सुरुवात, श्रेष्ठता प्रणालीको सुरुवात भनेको 19-20 देखि है, आर्थिक वर्ष 2019-20 देखि। नयाँ श्रेष्ठता प्रणाली भनेको नेपालको सरकारी लेखा प्रणालीमा आधारित रहेको लेखा प्रणाली भनेको नयाँ श्रेष्ठता प्रणाली, नयाँ लेखा प्रणाली छ र यो चाहिँ 2019-20 देखि के भएको थियो त, सुरुवात भएको थियो भन्ने कुरा यसरी बुझ्नु पर्यो है। ठिक छ। अब यो चाहिँ नेपालको सन्दर्भमा के हिस्टोरिकल कुराहरू अथवा बजेट सन्दर्भमा तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुराहरू मैले तपाईँलाई यो भने होइन। र विश्वको सन्दर्भमा चाहिँ अब यो विभिन्न बजेटहरूको सुरुवातको सन्दर्भमा लैङ्गिक कार्यक्रम बजेटको सुरुवात कहाँदेखि भयो भनेर सोध्छ। कार्यक्रम बजेटको सुरुवात, कार्यक्रम बजेटको सुरुवात गर्ने देश, कार्यक्रम बजेटको सुरुवात गर्ने मुलुक कुन हो भन्छ अमेरिका है। कार्यक्रम बजेटको सुरुवात गर्ने मुलुक कुन हो भनेर सोध्यो भने अमेरिका। हेर्नुहोस् है, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने देश, लैङ्गिक उत्तरदायी बजेट, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने देश, बजेटको सुरुवात गर्ने देश, सुरुवात गर्ने मुलुक, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने मुलुक भनेको चाहिँ अस्ट्रेलिया है, अस्ट्रेलिया। अनि यसै गरेर चाहिँ वर्षमा दुई पटक, वर्षमा दुई पटक बजेट प्रस्तुत गर्ने देश, विश्वमा वर्षमा दुई पटक बजेट प्रस्तुत गर्ने देश फ्रान्स। त्यो धेरैजना साथीहरू यसमा झुक्किनुहुन्छ ल, दुई पटक र दुई छुट्टा छुट्टै भनेको चाहिँ फरक कुरा हो। म एकछिनमा तपाईँलाई बुझाउँछु। वर्षमा दुई छुट्टा छुट्टै, वर्षमा दुई छुट्टा छुट्टै बजेट पेश गर्ने, छुट्टा छुट्टै बजेट प्रस्तुत गर्ने देश, बजेट प्रस्तुत गर्ने देश भनेको चाहिँ भारत हो। भनेको चाहिँ के हो त? भारत हो। हेर्नुहोस् है, अब तपाईँहरूलाई केही पनि मेन्सन गरेन, मैले अघि तपाईँलाई भनिहालेँ है, केही पनि मेन्सन गरेन। बजेटको सुरुवात चाहिँ कहाँदेखि भयो भनेर सोध्यो भने बेलायतदेखि भयो, यो भनिसकेँ है मैले तपाईँहरूलाई। बजेटको सुरुवात कहाँदेखि भयो त? बेलायतदेखि, युनाइटेड किङडम युकेदेखि अथवा चाहिँ अधिराज्यदेखि है। के भएको थियो? संयुक्त अधिराज्यदेखि बजेटको सुरुवात भएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। तर बजेटको सुरुवात नभनेर तपाईँलाई कार्यक्रम बजेटको सुरुवात चाहिँ कहाँदेखि भयो भनेर सोध्यो भने अमेरिकादेखि भयो। विशेष गरी यो चाहिँ कुनै पनि परियोजनाका लागि अथवा कुनै पनि कार्यक्रमका लागि बजेट प्रस्तुत गर्दा त्यसको चाहिँ स्थलमै गएर अवलोकन गरेर के कति सकिन्छ त्यो अनुसार चाहिँ बजेट यदि प्रस्तुत गर्ने सिद्धान्तमा आधारित बजेट हो। लैङ्गिक उत्तरदायी बजेट भनेको विशेष गरेर चाहिँ यो बजेटको सिद्धान्त भनेको चाहिँ समानताको सिद्धान्त, सबैलाई समान हुनुपर्छ भनेर भन्छ। तर चाहिँ लैङ्गिक उत्तरदायी बजेटको चाहिँ मुख्य सिद्धान्त भनेको के हो भने महिला र पुरुषहरू समान छन्, तर महिला र पुरुषका आवश्यकता समान नहुन सक्छन्। त्यो सिद्धान्तमा आधारित रहेर यदि चाहिँ बजेट प्रस्तुत गरिन्छ भने त्यसलाई लैङ्गिक उत्तरदायी बजेट भनिन्छ। लैङ्गिकलाई चाहिँ प्राथमिकता दियो। जस्तै म तपाईँलाई इक्जाम्पल दिएँ, जस्तै प्याड खरिदका लागि चाहिँ यदि बजेट छुट्याइयो भने प्याड खरिद भनेको त महिनावारी भएको महिलालाई आवश्यक पर्ने हो है, त्यसका लागि बजेट छुट्यायो भने चाहिँ त्यसलाई लैङ्गिक उत्तरदायी बजेटभित्र पर्छ। बुझ्नुभयो नि? महिला र पुरुष के छन्? समान छन्, तर सब महिलाका सबै आवश्यकताहरू पुरुषलाई नहुन सक्छन् है। यो बजेटको सुरुवात भनेको चाहिँ अथवा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात चाहिँ कहाँदेखि भयो भनेर सोध्यो भने चाहिँ फेरि अस्ट्रेलियादेखि भयो। अब यो वर्षमा दुई पटक र वर्षमा दुई छुट्टा छुट्टैको मिनिङ कस्तो हो भने जस्तै वर्षमा दुई पटक भनेको चाहिँ ल मानौँ मैले इक्जाम्पल दिएँ, जस्तै जनवरीदेखि डिसेम्बरसम्म। अब फ्रान्सले के गर्छ भने एकपल्ट ल जनवरीमा बजेट निकाल्यो इक्जाम्पलको लागि, र अर्को भनेको चाहिँ जुलाईमा बजेट निकाल्यो भने यो चाहिँ के भयो त? एकपटक जनवरीमा, एकपटक जुलाईमा बजेट निकाल्यो भने यसको अर्थ के भयो त? टु टाइम्स भयो क्या, दुई पटक बजेट प्रस्तुत गर्ने देश, एक वर्षमा दुई पटक बजेट प्रस्तुत गर्ने देश कुन हो भनेर सोध्यो भने चाहिँ फ्रान्स भन्ने, यसमा नो डाउट। तर यदि तपाईँहरूलाई दुई पटक नभनेर दुई छुट्टा छुट्टै बजेट पेश गर्ने देश कुन हो भनेर सोध्यो भने चाहिँ फेरि फ्रान्स भन्नुपर्छ। अब यो चाहिँ भारतले के गर्छ भने एकै टाइममा गर्छ, टाइम चाहिँ के हुन्छ त? एकै टाइममा गर्छ, तर दुई छुट्टा छुट्टै बजेट प्रस्तुत गर्छ, त्यो चाहिँ के हो त? भारत हो है। यो कुरा चाहिँ तपाईँहरू क्लियर हुनु पर्यो यो प्रसङ्गमा चाहिँ है त। ल, अब सङ्घीय बजेटको कुरा गर्ने हो भने हेर्नुहोस् है, सङ्घीय बजेटको कुरा गर्ने हो भने विशेष गरी सङ्घीय बजेटको तर्जुमाबाट तपाईँलाई कहिलेकाहीँ सोध्न सक्छ। यो सङ्घीय बजेटको तर्जुमा, बजेट तर्जुमा भनेको आय व्ययको चाहिँ तर्जुमा गर्ने, त्यो भनेको चाहिँ राजस्व सङ्कलनसँग सम्बन्धित कुराहरू। यो सङ्घीय बजेटको तर्जुमा नेपालको संविधानको, मैले तपाईँलाई नेपालको संविधान पढाउँदाखेरि के पढाएको छु? भाग 10, भाग 10 को धारा 119 भनेर पढाएको हो कि होइन? धारा 10 को भाग 10 को धारा 119, भाग 10 मा के छ? सङ्घीय आर्थिक कार्यप्रणालीसँग सम्बन्धित व्यवस्था छ है। त्यसै बजेट तर्जुमासँग सम्बन्धित व्यवस्था, सङ्घको सङ्घीय आर्थिक कार्यप्रणालीसँग सम्बन्धित व्यवस्था छ होइन। र भाग 10 को धारा 119 मा चाहिँ बजेट तर्जुमासँग सम्बन्धित व्यवस्था उल्लेख गरिएको छ।
है। तपाईहरुलाई संघीय बजेट तर्जुमासँग सम्बन्धित व्यवस्था कुन धारामा उल्लेख छ भनेर सोध्यो भने भाग 10 को धारा 119 मा बजेट तर्जुमासँग सम्बन्धित व्यवस्था रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यसमा चाहिँ के भनेको छ भने संघीय अर्थ संघीय चाहिँ संसदमा, विशेष गरेर संघीय संसद भनेको दुई सदनात्मक प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त सदनमा अर्थमन्त्रीले चाहिँ के गर्नेछ, संघीय अर्थमन्त्रीले चाहिँ बजेट प्रस्तुत गर्नेछ भन्ने कुरा चाहिँ 119 मा भनेको छ। अब यो चाहिँ बजेट प्रस्तुत गर्ने कुरा भनेको चाहिँ बजेट प्रस्तुत, मैले संघीयको कुरा गरेँ ल, बजेट प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ अर्थमन्त्रीको हकको कुरा, अधिकारको कुरा चाहिँ अर्थमन्त्रीसँग सम्बन्धित भयो हैन। अब तिनवटा कुरा मैले लेखाएँ तपाईँहरूलाई, एउटा चाहिँ सङ्घको, एउटा चाहिँ प्रदेशको, एउटा स्थानीय तहको है। हेर्नुहोस् है, एकदमै इम्पोर्टेन्ट कुरा, सङ्घको बजेट चाहिँ कहिले प्रस्तुत गरिन्छ त? सधैँ जेठ 15 गते प्रस्तुत गरिन्छ है। जेठ 15 गते सङ्घको बजेट प्रस्तुत गरिन्छ र प्रदेशको बजेटको हकमा चाहिँ असार 1 भित्र चाहिँ प्रदेशको बजेट प्रस्तुत गरिन्छ भने स्थानीय तहको बजेट स्थानीय तहले चाहिँ असार 10 भित्र, कतै कतै चाहिँ 15 लेखेको हुन्छ त 10 हो है। यदि 15 पढ्नु भएको छ भने त्यसलाई करेक्सन गर्नु होला। मैले भनेको कुरा बुझ्नुभयो? सङ्घीय सरकारले बजेट कहिले ल्याउँछ? जेठ 15 गते ल्याउँछ, त्यो प्रस्तुत चाहिँ अर्थमन्त्रीले गर्छ। प्रदेशको बजेट चाहिँ असार 1 गतेभित्र आउँछ भने स्थानीय तहको बजेट चाहिँ असार 10 गतेभित्र आउँछ भन्ने कुरा यसरी तपाईँहरूले बुझ्नु पर्यो। यो चाहिँ संवैधानिक व्यवस्थाका कुराहरू भए, कानुनी व्यवस्थाका कुराहरू बजेट प्रस्तुतसँग सन्दर्भमा है, यो कुरा चाहिँ बुझ्नु पर्यो। असार 10 भित्र स्थानीय तहले बजेट ल्याउँछ, असार 1 गते प्रदेशले बजेट ल्याउँछ भने जेठ 15 गते चाहिँ सङ्घीय बजेट आउँछ भन्ने कुरा यसरी ध्यान दिनु पर्यो। ठिक छ? ल, अब यो सायद नबुझ्ने कोही छ जस्तो मलाई लाग्दैन, सबैले बुझिसक्नु भएको छ है। र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरूले चाहिँ के गर्नु पर्यो भने आफ्नो वालमा चाहिँ सेयर गरेर सुरक्षित साथ राखिहाल्नुहोस्, पछि हेर्न सकिन्छ। मैले बजेट र योजनाको बारेमा केही कुराहरू तपाईँहरूलाई चाहिँ भनिरहेको छु है। ल, अब यो चाहिँ संवैधानिक व्यवस्था र कानुनी व्यवस्थाका कुराहरू मैले गरेँ हैन। अब हेरौँ, यो बजेटको प्रकारसँग सम्बन्धित कुरा गर्ने हो भने चाहिँ यसलाई चाहिँ तिनवटा प्रकारहरूमा हेरिन्छ हैन। एउटा भनेको चाहिँ घाटा बजेट, अर्को भनेको चाहिँ नाफा बजेट र अर्को भनेको चाहिँ सन्तुलित बजेट। सन्तुलित बजेट अब विभिन्न कार्यक्रमका आधारमा हैन, अनि यसै गरेर चाहिँ समयकालीन आधारमा चाहिँ अन्य कुराहरू पनि छन्। तपाईँले त्यो अब रिटर्नमा त्यो छुट्टै कुरा हो, तपाईँहरूलाई अहिले यहाँ जिके सेसन भएको कारणले गर्दा मैले यो तिनवटा कुरा भने, घाटा बजेट, नाफा बजेट र सन्तुलित बजेट। अब यो घाटा बजेट भनेको चाहिँ कस्तो हो भने बिए चाहिँ धेरै देखाउने, आम्दानी भन्दा खर्च धेरै देखाउने त्यो बजेट भनेको घाटा बजेट हो। र नेपालले अवलम्बन गरेको बजेट कस्तो बजेट छ भनेर सोध्यो भने घाटा बजेट, यो भनेको चाहिँ नेपालले अवलम्बन गरेको है, नेपालले अवलम्बन गरेको घाटा बजेट भनेको चाहिँ आम्दानी भन्दा खर्च धेरै अथवा चाहिँ आय भन्दा व्यय धेरै, त्यसलाई चाहिँ हामी घाटा बजेट भन्छौँ। नाफा बजेट भनेको खर्च भन्दा आम्दानी धेरै, त्यसलाई चाहिँ नाफा बजेट भन्छ। र सन्तुलित बजेट भनेको चाहिँ आम्दानी र खर्च बराबर देखाइएको बजेट भनेको सन्तुलित बजेट हो। र नेपालमा चाहिँ अहिलेसम्म एकपटक मात्रै सरप्लस बजेट अथवा चाहिँ त्यसलाई चाहिँ नाफा बजेट भन्छ, एकपटक मात्रै चाहिँ नाफा बजेट अथवा चाहिँ सरप्लस बजेट आएको छ। त्यो भनेको चाहिँ आर्थिक वर्ष 2033-34 मा है, 33-34 मा नेपालमा सरप्लस बजेट अथवा नाफा बजेट, नेपालमा नाफा बजेटको प्रयास है। नेपालमा अहिलेसम्म चाहिँ एकपटक मात्र एउटा आर्थिक वर्षमा मात्रै नाफा बजेट अथवा चाहिँ सरप्लस बजेटको चाहिँ प्रयास गरिएको छ। त्यो भनेको आर्थिक वर्ष 33-34 मा प्रस्तुत गरिएको थियो र नेपालले अवलम्बन गरेको भनेको चाहिँ अहिले घाटा बजेट छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। ल, अब यसपछि लेख्नुहोस् 2081-82 को बजेटको बारेमा, आर्थिक वर्ष 2081-82 को बजेट, आर्थिक वर्ष 2081-82 को बजेट सन्दर्भमा तपाईँलाई समसामयिकमा पनि महत्त्वपूर्ण र सोध्न सक्ने सम्भावित पनि क्वेसन हो है। ल, आर्थिक वर्ष 2081-82 को बजेट, सबैभन्दा सुरुमा आर्थिक वर्ष 2081-82 को बजेटले 82को बजेटले लिएको आर्थिक वर्ष 2081-82 को बजेटले लिएको आर्थिक वृद्धि अनुमान है, आर्थिक वृद्धिको अनुमान चाहिँ कति छ भनेर सोध्यो भने 6% छ। अनुमान भनेको चाहिँ 6%। 80-81 को बजेटले चाहिँ कति प्रतिशत आर्थिक वृद्धिको अनुमान लगेको छ अथवा चाहिँ 80-81 के अरे 81-82 को बजेटले लिएको आर्थिक वृद्धिको अनुमान कति हो भनेर तपाईँलाई सोध्छ है। ल, र यसै गरेर कुल बजेट 81-82 को कुल बजेट भनेको चाहिँ 18 60 30, 18 खर्ब 60 अर्ब 30 करोड। यो भनेको चाहिँ आर्थिक वर्ष 81-82 को कुल बजेट चाहिँ कति छ? 18 खर्ब 60 अर्ब 30 करोड भन्ने कुरा बुझ्नु पर्यो है। र प्रस्तुत भनेको चाहिँ सङ्घीय संसदमा 2081 साल जेठ 15 गते, 2081 साल जेठ 15 गते अर्थमन्त्री वर्षमान पुन है, अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेका, यो कुरा बुझ्नु पर्यो। अर्थमन्त्री वर्षमान पुनले 2081 जेठ 15 गते प्रस्तुत गरेको थियो कुल बजेट भनेको यो। अब यसमा पनि बजेटको बाँडफाँट हेर्ने हो भने चाहिँ चालु बजेट, यसै गरेर चाहिँ वित्तीय व्यवस्थातर्फको बजेट होइन, पुँजीगत बजेट, वित्तीय व्यवस्थातर्फको बजेट भन्ने छ। मैले तपाईँहरूलाई चाहिँ समग्र यसलाई चाहिँ स्क्रिनसट गर्नु होला। मैले यहाँ चाहिँ स्क्रिन सेयर गरेँ। ल हेर्नुहोस्, देखिरहनु भएको छ स्क्रिन सेयर गरेको, हेर्नुहोस्। अब मैले तपाईँहरूलाई यो बजेटको बाँडफाँटसँग सम्बन्धित आर्थिक वर्ष 81-82 को बजेटको बाँडफाँट हेर्ने हो भने कुल बजेट भनेको चाहिँ 18 खर्ब 60 अर्ब र 30 करोड रहेछ भन्ने कुरा अघि मैले तपाईँलाई भनिहालेँ है। कति रहेछ त? 18 खर्ब 60 अर्ब 30 करोड। यसलाई चाहिँ स्क्रिनसट गरेर पनि राख्नुहोस्, काम लाग्छ है। समसामयिकमा सोध्न सक्ने एकदमै सम्भावित प्रश्न पनि हो हैन, ठिक छ। वर्षमान पुनले चाहिँ यो वर्षको बजेट 2081 जेठ 15 गते चाहिँ सङ्घीय संसदमा है प्रस्तुत गरेका थिए भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब हेर्नुहोस्, चालुतर्फ भनेको चाहिँ यो पर्सेन्टेज सहित चाहिँ जान्नुपर्छ तपाईँहरूले। सकभर चाहिँ यो पर्सेन्टेज चाहिँ कम्पलसरी रूपमा जान्नु होला। चालुतर्फ कति प्रतिशत बजेट छुट्याएको छ भनेर सोध्छ। अब यो चालुतर्फ भनेको के हो त? चालुतर्फ भनेको चाहिँ विशेष गरी जति पनि प्रशासनिक खर्चहरू हुन्छन् हैन, तलब भत्ताहरू, कर्मचारीहरूलाई तलब भत्ताहरू, अन्य प्रशासनिक खर्चहरू हुन्छन् नि, हो त्यो चाहिँ साधारण अथवा चालुतर्फको बजेट अन्तर्गत पर्छ साथीहरू। र चालुतर्फको बजेट नै हेर्नुहोस् त कति छ त? 61.31%। 80-81 को बजेटमा चालुतर्फको बजेट कति छुट्याइएको छ भनेर सोध्छ है। 61.31% चालुतर्फको भनेको मैले भनिहालेँ, सरकारको जति पनि प्रशासनिक खर्च हुन्छ र सरकारको चाहिँ सरकारले दिने कर्मचारीहरूलाई तलब भत्ता खर्च, तलब खर्च, भत्ता खर्च, यो सबै भनेको चालुतर्फ अथवा चाहिँ चालु बजेट, साधारण बजेट भन्छ, यो कुरा बुझ्ने। र त्यसपछि पुँजीगततर्फ भनेको चाहिँ 18.94% बजेट छुट्याएको छ पुँजीगततर्फ। र यो पुँजीगततर्फ भनेको चाहिँ पुँजी निर्माण हुने विनियोजित बजेट भनेको चाहिँ पुँजीतर्फको बजेट हो। सम्पत्ति आर्जन गर्न सक्ने अथवा चाहिँ विकास निर्माणका क्रियाकलापमा छुट्याउने बजेट भनेको चाहिँ पुँजीगत बजेट अन्तर्गत पर्छ। अर्को चाहिँ वित्तीय व्यवस्थातर्फ कति बजेट छुट्याएको छ भनेर सोध्यो भने 19.74% भनेको चाहिँ वित्तीय व्यवस्थातर्फको बजेट हो। अब यो चाहिँ वित्तीय व्यवस्था भनेको के हो भने आन्तरिक ऋण लिएको हुन्छ है, आन्तरिक ऋण लिएको हुन्छ, वैदेशिक ऋण लिएको हुन्छ। त्यो आन्तरिक ऋण र वैदेशिक ऋणको चाहिँ के गर्ने त? ब्याज फिर्ता गर्ने अथवा चाहिँ ऋणको सावा चुक्ता गर्ने विनियोजित बजेट भनेको चाहिँ वित्तीय व्यवस्थातर्फको बजेट हो। वित्तीय हस्तान्तरण भनेको चाहिँ 4 खर्ब 7 करोड यसै गरेर 87 सरी अर्ब है, अलिकति मैले यसलाई करेक्सन गरेँ, 4 खर्ब 8 अर्ब, यहाँ चाहिँ करोड डबल करोड भएछ, यसलाई चाहिँ अर्ब बनाउनुहोस् त, अगाडिकोलाई चाहिँ अर्ब है, अर्ब, ल 87 करोड। ओके, अब ठिक छ, दुईटा चाहिँ अर्ब अर्ब भएछ। ल यो कुरा चाहिँ बुझ्नु पर्यो।
ओके, अब स्रोत व्यवस्थापन चाहिँ सबैभन्दा सुरुमा राजस्वबाट है, सरकारको उठेको राजस्वबाट चाहिँ 12 खर्ब 60 अर्ब 30 करोड राजस्वबाट चाहिँ स्रोत व्यवस्थापन गर्ने अथवा चाहिँ यो बजेटको खर्च उठाउने 67.74%, 67.74% भनेको चाहिँ राजस्वबाट। वैदेशिक अनुदानबाट चाहिँ 82 अर्ब 33 करोड 2.81% चाहिँ वैदेशिक अनुदानबाट चाहिँ स्रोत व्यवस्थापन गर्ने भनिएको रहेछ। वैदेशिक ऋणबाट भनेको चाहिँ 2 खर्ब 17 अर्ब 67 करोड भनेको चाहिँ 11.70%, यो भनेको चाहिँ वैदेशिक ऋणबाट चाहिँ स्रोत व्यवस्थापन गर्ने भनिएको रहेछ। र आन्तरिक ऋणबाट चाहिँ 17.74%, 3 खर्ब र 30 करोड, यो कुराहरू चाहिँ बुझ्नु पर्यो। र बचत घाटा के अरे सरी बजेट घाटा चाहिँ कति छ 81-82 को बजेटको भनेर सोध्यो भने चाहिँ 8 खर्ब 47 अर्ब 67 करोड है। ल, यो कुरा चाहिँ तपाईँहरूले यसरी स्क्रिनसट गरेर राख्नुहोस् होला चाहिँ। ठिक छ। ल, अब यो चाहिँ बजेटसँग सम्बन्धित कुराहरू भयो, तपाईँले यो कुराहरू चाहिँ बुझ्नु पर्यो। र जुममा अब मैले तपाईँलाई योजनाको कुरा गरेँ, योजनाबद्ध विकास क्रमको कुरा है। अब कुरा गरौँ योजनाबद्ध विकास क्रम, योजनाबद्ध विकास क्रम है, योजनाबद्ध विकास क्रम। यो एडमिसन नगर्नुभएका साथीहरू चाहिँ जुममा जोडिनुहोस् है, यो जुम आइडी पासवर्ड दिनुहोस् त। योजनाबद्ध विकास क्रम, हामी यो रेगुलर क्लासमा छौँ साथीहरू, एडमिसन नगर्नुभएका साथीहरू र रेगुलर क्लास आवश्यक पर्ने साथीहरूले त्यहाँ डिस्क्रिप्सनमा पनि नम्बर दिएको छ लाइभ सेसनको, अथवा तपाईँले चाहिँ पढाइ सेवामा सम्पर्क गरेर चाणक्य एकेडेमीमा सम्पर्क गरेर चाहिँ एडमिसन गर्न सक्नुहुनेछ है। रेगुलर क्लासमा जोडिन इच्छुक साथीहरूले चाहिँ योजनाबद्ध विकास क्रम भनेर हेर्नुहोस्। नेपालमा योजनाबद्ध विकास क्रमको सुरुवात, नेपालमा योजनाबद्ध विकास क्रमको सुरुवात, योजनाबद्ध विकास क्रमको सुरुवात, विकास क्रमको सुरुवात, नेपालमा योजनाबद्ध विकास क्रमको सुरुवात भनेको चाहिँ 2013 सालबाट भएको थियो है। 2013 सालबाट भएको थियो। 2013 असोज 1 बाट नै सुरु भयो। 2013 असोज 1बाट नेपालमा योजनाबद्ध विकास क्रमको थालनी भएको थियो, सुरुवात भएको थियो। कसका पालामा? टङ्क प्रसाद आचार्यका पालामा, टङ्क प्रसाद आचार्यको पालामा है, टङ्क प्रसाद आचार्यको पालामा। अब हेर्नुहोस्, पहिलो पटक बजेट प्रस्तुत हुँदाखेरि 2008 सालमा चाहिँ बजेट हुँदाखेरि अथवा बजेट प्रस्तुत हुँदाखेरि नेपालको प्रधानमन्त्री भनेको चाहिँ मार्तिका प्रसाद कोइराला थिए र योजनाबद्ध विकास क्रमको सुरुवात हुँदाखेरिका प्रधानमन्त्री भनेको चाहिँ फेरि को रहेछन्? टङ्क प्रसाद आचार्य रहेछन् भन्ने कुरा बुझ्नु पर्यो है। योजनाको थालनी टङ्क प्रसाद आचार्यका पालामा र बजेटको थालनी भनेको चाहिँ मार्तिका प्रसाद कोइरालाका पालामा भन्ने कुरा बुझ्ने। हालसम्म कार्यान्वयन भएका योजना, कार्यान्वयन भएका योजना, हालसम्म कार्यान्वयन भएका योजना भनेको चाहिँ 16वटा। अहिले हामी 16औं योजनाको पहिलो वर्षमा छौँ है, 16वटा, 16 योजनाको पहिलो वर्षमा छौँ हामी। र नेपालमा चाहिँ त्रिवर्षीय योजना र पञ्चवर्षीय योजना दुवै योजनाहरूको अभ्यास भएको पाइन्छ है। र यो 16वटा योजनाहरूलाई हेर्ने हो भने, हालसम्म कार्यान्वयन भएका 16वटा योजनालाई हेर्ने हो भने चाहिँ त्रिवर्षीय योजना भनेको चाहिँ 5वटा छन् है। हालसम्म कतिवटा त्रिवर्षीय योजनाहरू चाहिँ कार्यान्वयन भएका छन् भनेर सोध्यो भने 5वटा। पञ्चवर्षीय योजना भनेको चाहिँ पञ्चवर्षीय योजना भनेको चाहिँ कतिवटा त? 11वटा। 11वटा पञ्चवर्षीय योजना र 5वटा चाहिँ त्रिवर्षीय योजना गरेर जम्मा कतिवटा त? 16वटा योजनाहरू भयो भन्ने कुरा यसरी बुझ्नु पर्यो। र यो त्रिवर्षीय योजना भनेको एउटा भनेको दोस्रो, अर्को भनेको 11औं, अर्को भनेको चाहिँ 12औं है, 11औं 12औं, त्यसै गरेर 13औं र 14औं। दोस्रो त्रिवर्षीय योजना, 11औं त्रिवर्षीय योजना, 12औं त्रिवर्षीय योजना, 13औं त्रिवर्षीय योजना र 14औं त्रिवर्षीय योजना गरेर यो 5वटा भनेको त्रिवर्षीय योजना हुन्।
र अन्य, अब यो बाहेकका अन्य भनेको चाहिँ फेरि के भयो त? पञ्चवर्षीय योजना भयो। देखाएका मध्ये कुन योजना त्रिवर्षीय योजना होइन अथवा देखाएका मध्ये कुन योजना पञ्चवर्षीय योजना होइन भनेर सोध्न सक्छ है। दोस्रो, 11औं, 12औं, 13औं र 14औं यो पाँचवटा त्रिवर्षीय र 16औं योजनासम्म हेर्ने हो भने अरू बाँकी जम्मै यो बाहेक अब अरू बाँकी पहिलो, यसै गरेर चाहिँ तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ, यसै गरेर चाहिँ 15औं र 16औं भनेका चाहिँ के भयो त? पञ्चवर्षीय योजना भए भन्ने कुरा बुझ्नु पर्यो। अब यो त्रिवर्षीय योजना यो पाँचवटा मध्ये अन्तरिम योजनाका रूपमा जारी भएको योजना कुन हो अथवा अन्तरिम योजनाका रूपमा लागू भएको योजना कुन हो अथवा कार्यान्वयन भएको योजना कुन हो भनेर सोधेको छ। हेर्नुहोस् है, यो त्रिवर्षीय योजना मध्ये अन्तरिम योजनाका रूपमा है, अन्तरिम योजनाका रूपमा कार्यान्वयन भएको योजना कुन हो भनेर सोध्यो भने हेर्नुहोस् है, कार्यान्वयन भएको योजना अन्तरिम योजनाका रूपमा कार्यान्वयन भएको योजना कुन हो भनेर सोध्यो भने 11औं भनेको कुन हो त? 11औं योजना हो। 11औं योजना यो भनेको चाहिँ 64-65 देखि लगेर 2064-65 आर्थिक वर्ष 2064-65 देखि लगेर 66-67 सम्म, 2066-67 सम्म यो भनेको चाहिँ अन्तरिम योजनाका रूपमा अहिलेसम्मका कार्यान्वयन भएका 16वटा योजनामध्ये अन्तरिम योजनाका रूपमा कार्यान्वयन भएको योजना भनेको चाहिँ 64-65 देखि लगेर 66-67 सम्म चाहिँ कार्यान्वयन भएको 11औं योजना भनेको अन्तरिम योजना हो। यो कुरा बुझ्ने। अन्तरिमको अर्थ भनेको अर्को योजना सुरुवात नहुँदासम्म अथवा अर्को योजना चाहिँ कार्यान्वयन नहुँदासम्म, घोषणा नहुँदासम्मका लागि चाहिँ प्रयोगमा आएको योजना अथवा चाहिँ कार्यान्वयन भएको योजनालाई हामी अन्तरिम भन्छौँ। जस्तै अन्तरिम संविधान 2063 भनेको के हो? अर्को संविधान नबनुन्जेलसम्मका लागि बनेको चाहिँ संविधान, त्यसको चाहिँ अन्तरिम भन्ने हुन्छ है। यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो। अब यसपछि प्लान होलिडेको कुराहरू पनि गरौँ। यो प्लान होलिडे भनेको चाहिँ, प्लान होलिडे भनेको के हो? यसलाई चाहिँ नेपालीमा योजनाविहीन वर्ष भन्छ। प्लान होलिडे भनेको योजनाविहीन वर्ष, योजनाविहीन वर्ष। अब हेर्नुहोस्, यो प्लान होलिडे अथवा योजनाविहीन वर्षको सन्दर्भमा दुईटा कुरा बुझ्ने। प्लान होलिडे चाहिँ कति वर्ष भएका छन् भनेर सोध्यो भने चाहिँ 3 वर्ष। हालसम्म कति पटक चाहिँ योजनाविहीन अथवा प्लान होलिडे कति पटक भएको छ, कति पटक भनेर सोध्यो भने चाहिँ 2 पटक। अब यसको अर्थ के हो त म तपाईँलाई भने है। प्लान होलिडे भनेको कस्तो हो भने सामान्यतया चाहिँ एउटा योजना सुरु समाप्ति भइसकेपछि अथवा एउटा योजनाको अन्त्यपछि र अर्को योजनाको चाहिँ सुरुवात नभइसकेको अवस्था, एउटा योजना सकिसकेको अवस्था र त्यसपछि अर्को योजनाको चाहिँ के नभइसकेको अवस्था, प्रारम्भ नभइसकेको अवस्थालाई हामी के भन्छौँ? प्लान होलिडे भन्छौँ। र प्लान होलिडे भनेको कति पटक अहिलेसम्म हालसम्म भएको प्लान होलिडे भनेको 2 पटक। कति वर्ष भनेर सोध्यो भने 3 वर्ष। अब यो भनेको के हो त सुन्नुहोस्, प्लान होलिडे भनेको चाहिँ आर्थिक वर्ष 2018, अर्को आर्थिक वर्ष 2047, अर्को आर्थिक वर्ष 2048। अब हेर्नुहोस् है, 2048, यो तीनवटा वर्ष भनेको प्लान होलिडे इयर भन्छ। नेपालको plan holiday year, plan holiday अथवा योजनाविहीन वर्ष भनेको तीनवटा हो, 2018, 2047, 2048 आर्थिक वर्ष। अब हेर्नुहोस् त, यो एक पटक भयो, यो दुई पटक भयो। 47 48 को त एउटै कन्टिन्यू आर्थिक वर्ष भयो नि त, यसलाई चाहिँ छुट्टै दुई पटक भनेर लेखिँदैन। वर्ष त 2 वर्ष भयो, एउटा 47मा अर्को 48मा, आर्थिक वर्ष 2047 र आर्थिक वर्ष 2048। वर्ष चाहिँ के भयो त? 2 वर्ष भएको कारणले गर्दा यो 18 एक वर्ष, 47 र 48 गरेर 3 वर्ष योजनाविहीन वर्ष भयो। तर कति पटक चाहिँ भनेर सोध्यो भने चाहिँ यो एक पटक, यो एक पटक भनेको कुरा बुझ्नुभयो नि। 47 48 चाहिँ कन्टिन्यू हुने भएको कारणले गर्दा दुई पटक भन्ने भएन, यो चाहिँ एकै पटकमा टाइम्स हेर्ने हो भने 1 टाइम्स काउन्ट, तर इयर अनुसार काउन्ट गर्ने हो भने 2 इयर। बुझ्नु पनि कुरा है। यो कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। योजनाविहीन वर्षको सन्दर्भमा पनि यसरी जानिराख्नु होला है त। ल ठिक छ, योजनाविहीन वर्ष अथवा प्लान होलिडे सन्दर्भमा पनि तपाईँहरूले यो कुरा बुझिसक्नुभयो। क्लियर हुनुभयो कि भएन? ल च्याट गर्नुहोस् त। यो क्लियर भयो? प्लान होलिडे भनेको चाहिँ के रहेछ भन्ने कुरा बुझ्नुभयो नि। एउटा योजनाको समाप्त भइसकेको अवस्था र अर्को योजनाको चाहिँ प्रारम्भ नहुने अवस्थालाई हामी योजनाविहीन वर्ष अथवा चाहिँ प्लान होलिडे भनेर भन्छौँ है। ल क्लियर छ सर भन्नुभयो, ल बुझे सर भन्नुभयो, ल ठिक छ, क्लियर हुनु पर्यो है।
एकचोटि पुनः रिपिट गर्नुभयो भन्नुको सुन्नुहोस् है, यो भनेको कस्तो हो भने जस्तै मानौ अहिले 2081-82 मा अर्को योजना सुरु भयो है, 16औं योजना सुरु भयो। यदि चाहिँ यो 2081 मा के हुन्थ्यो, 15औं योजनाको अन्त्य हुन्छ है, 80-81 सम्म चाहिँ 15औं योजनाको अन्त्य हुन्छ। यदि हामीले 81 सालमा चाहिँ 16औं योजना सुरुवात गर्न नसकेको भए, बुझ्नुहोस् है राम्रोसँग, 15औं योजनाको अन्त्य 80-81 मा भइसक्यो। यदि हामीले 81 सालमा चाहिँ अर्को योजना सुरुवात नगरेको अवस्था भएको भए 2081 भनेको आर्थिक वर्ष 2081 भनेको चाहिँ प्लान होलिडे हुन्थ्यो क्या, अथवा चाहिँ योजना विहीन भनेको योजना नभएको वर्ष हुन्थ्यो। अहिलेसम्म चाहिँ दुई पटक, एउटा चाहिँ 2018 मा अर्को 47-48 मा गरेर 2 टाइम्स चाहिँ प्लान होलिडे भएको छ। तर वर्ष अनुसार हेर्ने हो भने एउटा 18 मा, अर्को 47 मा, अर्को 48 मा चाहिँ 3 वर्ष। वर्ष अनुसार हेर्ने हो भने 3 वर्ष, पटक हेर्ने हो भने 2 पटक, किनकि 47-48 भनेको त कन्टिन्यू आउने वर्ष हो, त्यो चाहिँ 2 टाइम्स काउन्ट हुँदैन, 1 टाइम्स नै काउन्ट हुन्छ, तर वर्ष चाहिँ 2 वर्ष भयो नि त है। यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो। ल, अब विभिन्न योजनाका चाहिँ उपलब्धिहरू भनेर लेख्नुहोस् त। विभिन्न योजनाका प्रमुख उपलब्धिहरू, उपलब्धि भेरी भेरी इम्पोर्टेन्ट है, भेरी भेरी इम्पोर्टेन्ट, एकदमै रिपिटेड। विभिन्न योजनाका प्रमुख उपलब्धिहरू। ल, दोस्रो त्रिवर्षीय योजना, दोस्रो त्रिवर्षीय योजना, दोस्रो त्रिवर्षीय योजनाबाट के भयो त? वैदेशिक ऋण लिन सुरु, आन्तरिक ऋण लिन सुरु है, वैदेशिक ऋण लिन सुरु, वैदेशिक ऋण लिन सुरु कुन योजनाबाट भयो? दोस्रो योजनाबाट भएको थियो। आन्तरिक ऋण लिन सुरु, आन्तरिक ऋण लिन सुरु दोस्रो योजनाबाट है, ऋण लिन सुरु भनेको चाहिँ दोस्रो योजनाबाट भएको थियो। कृषि गणनाको सुरुवात, कृषि गणनाको सुरुवात समावेश अथवा चाहिँ कृषि गणनाको अवधारणाको सुरुवात भनेको चाहिँ दोस्रो योजनाले नै ल्याएको थियो है। अनि सबैभन्दा कुल विनियोजन बजेटको, कुल विनियोजन बजेटको सबैभन्दा धेरै खर्च भएको योजना, सबैभन्दा धेरै खर्च भएको योजना, सबैभन्दा धेरै खर्च भएको योजना भनेको पनि दोस्रो योजना। विनियोजन बजेटको चाहिँ 99% खर्च भएको थियो है। कुल विनियोजनको कति प्रतिशत? 99% चाहिँ खर्च भएको थियो र सबैभन्दा धेरै खर्च भएको योजना, विनियोजनको सबैभन्दा धेरै खर्च भएको योजना पनि दोस्रो योजना हो भन्ने कुरा बुझ्ने है। ल, अब तेस्रो पञ्चवर्षीय योजनाको कुरा गरौँ। तेस्रो पञ्चवर्षीय योजना, तेस्रो पञ्चवर्षीय योजनासँग सम्बन्धित कुरा के त? पञ्चवर्षीय योजना 15 वर्षभित्र राष्ट्रिय उत्पादनलाई दोब्बर बनाउने उद्देश्य चाहिँ कुन योजनाले लिएको थियो? तेस्रो पञ्चवर्षीय योजनाले लिएको थियो है। 15 वर्षभित्र राष्ट्रिय उत्पादनलाई दोब्बर बनाउने, राष्ट्रिय उत्पादनलाई दोब्बर बनाउने, उत्पादनलाई दोब्बर भनेको डबल बनाउने उद्देश्य है, दोब्बर बनाउने उद्देश्य, दोब्बर बनाउने उद्देश्य भनेको चाहिँ कसले लग्यो त? तेस्रो पञ्चवर्षीय योजनाले लगेको थियो। र तेस्रो पञ्चवर्षीय योजनाबाट नै पहिलो पटक जनसङ्ख्या नीति चाहिँ के भएको थियो? समावेश भएको थियो। जनसङ्ख्या नीति सुरुवात, जनसङ्ख्या नीति लिएको, जनसङ्ख्या नीतिको सुरुवात, जनसङ्ख्या नीतिको सुरुवात चाहिँ कुन योजनाबाट भयो भनेर सोध्यो भने पनि तेस्रो पञ्चवर्षीय योजनाबाट भएको थियो भन्ने कुरा ध्यान दिनु पर्यो। ठिक छ। ल, अब चौथो पञ्चवर्षीय योजना, चौथो पञ्चवर्षीय योजना भनेको चाहिँ क्षेत्रगत विकासको अवधारणा सुरुवात, क्षेत्रगत विकासको अवधारणा, क्षेत्रगत विकासको अवधारणा, क्षेत्रगत विकासको अवधारणा सुरुवात भनेको चाहिँ चौथो पञ्चवर्षीय योजनाबाट भयो। पाँचौं पञ्चवर्षीय योजना, पाँचौं पञ्चवर्षीय योजना भनेको चाहिँ प्रादेशिक विकास, हेर्नुहोस् है, यो कुरामा धेरैजना साथीहरू झुक्किनुहुन्छ। क्षेत्रगत विकासको अवधारणा भनेको चाहिँ चौथो पञ्चवर्षीय योजनाले लिएको हो र प्रादेशिक विकासको अवधारणा भनेको चाहिँ पाँचौं पञ्चवर्षीय योजना है। प्रादेशिक विकासको अवधारणा, प्रादेशिक विकासको अवधारणा चाहिँ कसले लग्यो त? पाँचौं पञ्चवर्षीय योजनाले लगेको थियो। आर्थिक वृद्धि व्यवस्था, आर्थिक वृद्धिको व्यवस्था, आर्थिक वृद्धिको व्यवस्था पनि पाँचौं पञ्चवर्षीय योजनामा भयो। स्वास्थ्य कार्यक्रम समावेश पनि, स्वास्थ्य कार्यक्रम समावेश, स्वास्थ्य कार्यक्रम समावेश पनि कुन योजनाबाट भएको थियो त? पाँचौं पञ्चवर्षीय योजनाबाट नै स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू चाहिँ सुरुवात भएको थियो। अथवा स्वास्थ्य कार्यक्रम समावेश चाहिँ कुन योजनादेखि भएको थियो? पाँचौं योजनादेखि। र आर्थिक वृद्धिको व्यवस्था पनि, वृद्धि दरको व्यवस्था पनि पहिलो पटक पाँचौं पञ्चवर्षीय योजनाले गर्यो है। आर्थिक वृद्धि दरको व्यवस्था त्यो चाहिँ पाँचौं पञ्चवर्षीय योजना। ठिक छ। अब छैटौं र सातौंको कुरा मैले तपाईँलाई एकचोटि भने। छैटौं भनेको निजीकरणको अवधारणा, छैटौं पञ्चवर्षीय योजनाले चाहिँ, पञ्चवर्षीय योजना त्यसले के के गर्यो त? निजीकरणको अवधारणा है, निजीकरणको अवधारणा सुरुवात, निजीकरणको अवधारणा सुरुवात, अवधारणा सुरुवात, वातावरण नीतिको सुरुवात है, वातावरणको अवधारणा, वातावरण नीति अथवा वातावरण अवधारणा भन्छ, कन्सेप्ट अफ इन्भाइरोमेन्ट, वातावरणको अवधारणा अथवा नीति अवलम्बन, अवधारणा, कन्सेप्ट अफ इन्भाइरोमेन्ट अवलम्बन है, नीति अथवा चाहिँ नीति के गरेको थियो त? अवलम्बन गरेको थियो। कुन योजनाले चाहिँ वातावरणको अवधारणा अथवा वातावरणसँग सम्बन्धित नीति अवलम्बन गर्यो भनेर सोध्यो भने छैटौं पञ्चवर्षीय योजनाले चाहिँ गरेको थियो। र छैटौं पञ्चवर्षीय योजनाबाट नै इको टुरिज्मको अवधारणा सुरु भयो। इको टुरिज्मको अवधारणा, इको टुरिज्मको अवधारणा भनेको पनि, इको टुरिज्मको अवधारणा पनि चाहिँ छैटौं पञ्चवर्षीय योजनाले ल्यायो। अर्को सातौं पञ्चवर्षीय योजना, सातौं पञ्चवर्षीय योजना। अब हेर्नुहोस्, वातावरणको अवधारणा अथवा वातावरणसँग सम्बन्धित नीति छैटौं, तर वातावरण प्रभाव मूल्याङ्कन भन्छ, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट है। वातावरण प्रभाव मूल्याङ्कन एसेसमेन्ट, वातावरण प्रभाव मूल्याङ्कन है, वातावरण प्रभाव मूल्याङ्कन सुरुवात। ल हेर्नुहोस्, कन्सेप्ट अफ इन्भाइरोमेन्ट चाहिँ अथवा चाहिँ वातावरणको अवधारणा भनेको छैटौं पञ्चवर्षीय योजनाले ल्यायो। वातावरणको अवधारणा अथवा वातावरणसँग सम्बन्धित नीति कुन योजनाले ल्याएको थियो? छैटौं योजना। तर इन्भाइरोमेन्ट इम्प्याक्ट है, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भन्छ अथवा वातावरण प्रभाव मूल्याङ्कनको सुरुवात भनेको चाहिँ सातौं पञ्चवर्षीय योजनाले गरेको थियो भन्ने कुरा बुझ्नु पर्यो है। ल अब यसै गरेर आठौं पञ्चवर्षीय योजनासँग सम्बन्धित के छ त? आठौं पञ्चवर्षीय योजना दिगो विकास है, sustainable development, concept of sustainable development अथवा दिगो विकासको अवधारणा। दिगो विकासको अवधारणा कुन योजनाबाट सुरु भएको थियो भन्छ? दिगो विकासको अवधारणा भनेको चाहिँ, अवधारणा भनेको आठौं पञ्चवर्षीय योजनाबाट सुरु भयो। अर्को बटम टु टप एप्रोच है, bottom to top approach को सुरुवात, बटम टु टप एप्रोचको चाहिँ सुरुवात पनि आठौं पञ्चवर्षीय योजनाबाट भयो र कन्सेप्ट अफ सस्टेनेबल डेभलपमेन्ट अथवा चाहिँ दिगो विकासको अवधारणा पनि आठौं पञ्चवर्षीय योजनाबाट नै सुरु भएको थियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल अब नौ पञ्चवर्षीय योजना, नौ पञ्चवर्षीय योजना, नौ पञ्चवर्षीय योजनाको यो एकदमै रिपिटेड क्वेसन भनेको चाहिँ गरिबी निवारण एकमात्र उद्देश्य है। गरिबी निवारण, गरिबी निवारण एकमात्र उद्देश्य कुन योजनाले लिएको थियो भन्छ? गरिबी निवारण एकमात्र उद्देश्य, एकमात्र उद्देश्य लिएको योजना, भेरी भेरी इम्पोर्टेन्ट, यो बारम्बार सोधिरहेछ।
लिएको योजना है, यो एकदमै रिपिटेड क्वेसन हो। गरिबी निवारण एकमात्र उद्देश्य कुन योजनाले लिएको थियो, लिएको उद्देश्य हो? एकमात्र मूल मन्त्र अथवा एकमात्र उद्देश्य भनेको चाहिँ नौ पञ्चवर्षीय योजना। र दीर्घकालीन सोच राख्न सुरु, सामाजिक सुरक्षाको अवधारणा है, सामाजिक सुरक्षाको अवधारणा, सामाजिक सुरक्षाको अवधारणा, social security, concept of social security, सामाजिक सुरक्षाको अवधारणा पनि नौ पञ्चवर्षीय योजना। दीर्घकालीन सोच राख्न सुरु, दीर्घकालीन सोच राख्न सुरु, दीर्घकालीन सोच राख्न सुरु कुन योजनाबाट गरिएको थियो भनेर सोध्यो भने पनि नौ पञ्चवर्षीय योजनाबाट गरिएको थियो। र दशौं पञ्चवर्षीय योजनाबाट चाहिँ सहस्राब्दी लक्ष्य, सहस्राब्दी लक्ष्य, यसै गरेर four pillar of 10th plan भन्छ है। दशौं पञ्चवर्षीय योजनाको कुरा गर्ने हो भने दशौं पञ्चवर्षीय योजना, दशौं पञ्चवर्षीय योजना, ल दशौं पञ्चवर्षीय योजना भनेको चाहिँ four pillar of 10th plan, four pillar of 10th plan भनेर चाहिँ कुन योजनाले चिनिन्छ अथवा four pillar of 10th plan सुरु पनि यसले गर्यो दशौं पञ्चवर्षीय योजना। र सहस्राब्दी लक्ष्य, सहस्राब्दी लक्ष्य, सहस्राब्दी लक्ष्य सुरुवात पनि कोबाट भएको थियो त? दशौं पञ्चवर्षीय योजनाबाट भएको थियो है। यो विभिन्न योजनाले लिएका अथवा विभिन्न योजनासँग सम्बन्धित कुराहरू, उपलब्धिहरू हामीले हेऱ्यौँ। तपाईँहरूले चाहिँ यसरी ध्यान दिनु पर्यो। अब थोरै कुराहरू मैले तपाईँहरूलाई चाहिँ है, अब सुन्नुहोस्, अब यहाँ तपाईँहरू झुक्किने कुराहरू मैले सरसर्ती तपाईँहरूलाई भन्दै, अब हेर्नुहोस् है यहाँ सुन्नुहोस्। छैटौँ पञ्चवर्षीय योजनाले वातावरणको अवधारणा लियो, मैले अघि तपाईँलाई भनिसकेँ कन्सेप्ट अफ इन्भाइरोमेन्ट भनेको चाहिँ सिक्स्थ प्लानले लगेको थियो। तर वातावरणको अवधारणा नबनेर वातावरण प्रभाव मूल्याङ्कनको सुरुवात भनेर सोधेको छ या त वातावरणको अवधारणा सोधेको छ, क्लियर हुने। वातावरण प्रभाव मूल्याङ्कन सोध्यो भने चाहिँ फेरि सातौँ योजनाबाट सुरु भएको थियो। कन्सेप्ट अफ सस्टेनेबल डेभलपमेन्ट, दिगो विकासको अवधारणा चाहिँ आठौँ पञ्चवर्षीय योजनाले लग्यो है। र गरिबी निवारण एकमात्र उद्देश्य लिएको योजना भनेको 9, यो पनि एकदमै इम्पोर्टेन्ट, बारम्बार सोधिरहेछ यो क्वेसन चाहिँ। अन्य योजनाले पनि गरिबी निवारण लगेका थिए पछि दशौँ एघारौँ, तर चाहिँ एकमात्र उद्देश्य लगेको गरिबी निवारणसँग सम्बन्धित भनेको चाहिँ नौ योजनाले हो। सामाजिक सुरक्षाको अवधारणा, दीर्घकालीन सोच राख्न सुरु पनि नौ योजनाले नै भयो। Four pillar of 10th plan सुरु दशौँ योजना र सहस्राब्दी लक्ष्यको सुरुवात पनि दशौँ योजनाले गरेको थियो भन्ने कुरा यसरी ध्यान दिनु पर्यो, ठिक छ। ल अब कुरा गरौँ सोह्रौँ योजनाका सँग सम्बन्धित बारेमा है। सोह्रौँ योजना ल हेर्नुहोस्, सोह्रौँ योजना है। 2081-82 देखि लगेर 85-86 सम्म सोह्रौँ योजनाको चाहिँ अवधि, योजनाको अवधि भनेको यो हो है। तिनवटा कुरा भने तपाईँहरूलाई क्वेसन तिनवटा तरिकाबाट सोध्छ। एउटा आधार वर्षको अवस्था के छ भनेर सोध्छ, अर्को भनेको चाहिँ आधार वर्षको अवस्था के छ, अर्को भनेको चाहिँ सोह्रौँ योजनाले लिएको लक्ष्य के छ भन्छ, अर्को भनेको दीर्घकालीन लक्ष्य के छ भन्छ। सधैँ तिनवटा कुरा बुझ्ने। योजना पढ्दाखेरि सधैँ तिनवटा कुरा, एउटा आधार वर्ष, एउटा योजनाले लिएको लक्ष्य, तीन तरिकाबाट क्वेसन सोध्छ। बेसिक कुरा बुझ्नुहोस्, योजनाले लिएको लक्ष्य भन्छ है, योजनाले लिएको लक्ष्य भन्छ, अर्को भनेको चाहिँ दीर्घकालीन लक्ष्य भन्छ। सुन्नुहोस् है, दीर्घकालीन लक्ष्य भन्छ। कुरा चाहिँ तिनवटाबाट आउँछ। र सोह्रौँ योजनाले लिएका मुख्य लक्ष्य सङ्ख्या भनेको चाहिँ, लक्ष्य सङ्ख्या भनेको 40वटा हो। लक्ष्य सङ्ख्या भनेको चाहिँ कतिवटा? 40वटा। र यो 40वटा लक्ष्य भनेको चाहिँ तीनवटामा विभाजन गरिएको छ र समृद्धिका, अर्को भनेको चाहिँ सुशासनका, अर्को भनेको सामाजिक न्यायका। त्यो चाहिँ समृद्धिका लक्ष्य भनेको चाहिँ सोह्रौँ योजनाले 20वटा हो है, सुशासनका 10वटा है, सुशासनका 10वटा र सामाजिक न्यायका 10वटा गरेर हेर्नुहोस् है, समृद्धिका 20वटा, सुशासनका 10वटा र सामाजिक न्यायका 10वटा गरेर जम्मा 16औं योजनाले कतिवटा लक्ष्यहरू लिएको छ, लिएका लक्ष्यहरू भनेर सोध्यो भने चाहिँ कति 40वटा। छुट्टा छुट्टै तपाईँलाई सोध्यो भने समृद्धिका मात्रै सोध्यो भने 20वटा, सुशासनका मात्रै सोध्यो भने 10वटा, सामाजिक न्यायका 10वटा। यही कुराहरू तपाईँले बुझ्नुपर्छ है। र रणनीतिक सङ्ख्या भनेको चाहिँ समष्टिगत रणनीतिक सङ्ख्या भनेको चाहिँ कति 3वटा। रणनीतिक सङ्ख्या भनेको चाहिँ कतिवटा रह्यो त? 3वटा। समष्टिगत रणनीतिक सङ्ख्याहरू कति छन्? 3वटा। र संरचनात्मक रूपान्तरणकारी प्रमुख क्षेत्र भनेर सोध्यो भने 12वटा है। संरचनात्मक रूपान्तरणकारी प्रमुख क्षेत्र कतिवटा भने चाहिँ 12वटा। अब यो कहिले स्वीकृत भएको थियो? 16औं योजना। 16औं योजना चाहिँ कहिले स्वीकृत भयो भनेर सोध्यो भने 2081 जेठ 1बाट चाहिँ मन्त्री परिषदबाट स्वीकृत पनि भएको थियो र पारित पनि भएको थियो। मन्त्री परिषदबाट स्वीकृत र पारित, मन्त्री परिषदबाट स्वीकृत अथवा पारित कहिले भयो 16औं योजना भनेर सोध्यो भने 2081 साल जेठ 1 गते है। 16औं योजना मन्त्री परिषदबाट स्वीकृत कहिले भयो अथवा चाहिँ मन्त्री परिषदबाट पारित कहिले भयो? र यो भनेको चाहिँ अवधि, 16औं योजनाको अवधि भनेको 2081-82 देखि लगेर 85-86 सम्म 16औं योजनाको चाहिँ अवधि हो भन्ने कुरा बुझ्नु पर्यो। ल, दीर्घकालीन सोच, समृद्धि नेपाल दीर्घकालीन सोच, 16औं योजना लिएको दीर्घकालीन सोच भनेको चाहिँ नेपालीहरू के हुनु पर्यो? सुखी हुनु पर्यो। नेपाल भनेको के हुनु पर्यो? समृद्ध हुनु पर्यो। देश चाहिँ समृद्ध है, समृद्ध नेपाल, देश चाहिँ समृद्ध हुनु पर्यो र नेपाली भनेको चाहिँ सुखी हुनु पर्यो। समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली। दीर्घकालीन सोच भनेको चाहिँ समृद्ध नेपाल, सुखी नेपाली, यो कुराहरू चाहिँ ध्यान दिनु पर्यो। र समृद्धतर्फका चाहिँ दीर्घकालीन सोच भनेको चाहिँ समृद्धितर्फका 4वटा र सुखतर्फका चाहिँ 6वटा। दीर्घकालीन सोच कतिवटा त? दीर्घकालीन सोच भनेको चाहिँ समृद्ध नेपाल, सुखी नेपाली सोच भनेको कतिवटा? 10वटा है। कतिवटा? 10वटा। दीर्घकालीन सोच भनेको 10वटा। त्यसमध्ये समृद्धतर्फका चाहिँ, समृद्धतर्फको दीर्घकालीन सोच भनेको 4वटा है, 4वटा। र सुखीतर्फका चाहिँ कतिवटा? 6वटा। हेर्नुहोस् त, सुखीतर्फका 6वटा र समृद्धितर्फका चाहिँ 4वटा लगेर 10वटा दीर्घकालीन सोच भयो, दीर्घकालीन राष्ट्रिय लक्ष्य भयो। र दीर्घकालीन सोच भनेको चाहिँ समृद्ध नेपाल, सुखी नेपाली, नेपालीहरू सुखी हुनु पर्यो, नेपाल भनेको चाहिँ समृद्ध हुनु पर्यो भन्ने कुरा छ है। ल, ओके, अब हेर्नुहोस्, यो आधार वर्ष चाहिँ दुईवटा कुरा मानेको छ। एउटा 2079-80 को प्रगति भनेको छ। हामीले चाहिँ 2079-80 सम्म चाहिँ के प्रगति गर्यौँ त्यो बुझ्ने। योजनाले लिएको लक्ष्य भन्ने बित्तिकै तपाईँहरूले चाहिँ सिधै के बुझ्ने भने योजनाले लिएको लक्ष्य अथवा अन्त्यसम्मको लक्ष्य भन्छ है। अन्त्यसम्मको लक्ष्य, अन्त्यसम्मको लक्ष्य भनेर सोध्यो भने 16औं योजनाको अन्त्यसम्मको लक्ष्य भनेको 2085-86 सम्म भनेको यो अन्त्यसम्म भन्ने बुझ्ने है। बुझ्नु पनि, 16औं योजनाको अन्त्यसम्म भनेको पनि एउटै हो र 85-86 सम्म भनेको पनि एउटै हो। र दीर्घकालीन लक्ष्य भनेको चाहिँ 2101 सम्मको लक्ष्य भनेको चाहिँ यो दीर्घकालीन लक्ष्य हो भन्ने कुरा बुझ्नु पर्यो। अब यो 2101 भनेको चाहिँ 20 वर्षीय लक्ष्य पनि भन्न सक्छ है। दीर्घकालीन लक्ष्य अथवा चाहिँ 20 वर्षीय लक्ष्य भनेको कुरा एउटै हो। 15औं योजनामा चाहिँ 25 वर्षीय लक्ष्य थियो, किनकि 15औं योजना भनेको 75बाट 80 सम्म थियो, त्यो भनेको 25 वर्षीय थियो भने अहिले 16औं योजनाको 2101 सम्म कति भयो त? 81देखि 2100 सम्म त 20 वर्षीय लक्ष्य भयो। 20 वर्षीय लक्ष्य भने पनि यसै गरेर चाहिँ दीर्घकालीन लक्ष्य भने पनि र 2101 सम्मको लक्ष्य भने पनि त्यसको के हुन्छ? एउटै हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले यसरी ध्यान दिनु पर्यो है।
ठिक छ साथीहरू? ल, यसमा कन्फ्युज कुरा के छ भन्नुहोस् त, नत्र म अगाडि तपाईँलाई बढाएँ। संरचनात्मक रूपान्तरकारी प्रमुख क्षेत्र भनेको 13वटा होइन, 12वटा नै हो। ल, मैले मेटाएँ। ल, अब यो लक्ष्यहरूका कुरा त म तपाईँलाई गरिहाल्छु। सोह्रौँ योजनाको कुल अनुमानित लागत भनेर लेख्नुहोस् त। कुल अनुमानित लागत, सोह्रौँ योजनाको कुल अनुमानित लागत चाहिँ कति अनुमान गरिएको लागत, यति चाहिँ अनुमान, यति लागत लाग्ने अनुमान गरिएको छ भन्ने हुन्छ नि। अब हेर्नुहोस्, 111 खर्ब है 83 खर्ब, हेर्नुहोस् त, सोह्रौँ योजनाको कुल अनुमानित लागत कति छ भनेर तपाईँलाई सोध्यो भने 111 खर्ब 84, सरी 84 अर्ब 23 करोड है, 83 होइन 84, 84 अर्ब, 84 अर्ब र 23 करोड। ल, यो कुराहरू चाहिँ यसरी सोह्रौँ योजनाको बेसिक कुराहरू यो बुझ्ने र अब अरू त तपाईँलाई घोक्ने नै काम हो है। सोह्रौँ योजनाका अरू लक्ष्यहरू त केमा कति लक्ष्य लग्यो होइन भन्ने कुराहरू घोक्ने काम हो। बेसिक कुराहरू मैले तपाईँलाई यो भनिहालेँ। अब यो एकैछिन लाइभ चाहिँ कटाउँ है। प्रकाश सर, प्रकाश सर एकछिन यहाँ आउनु त। यो जुम इन नगरिकन लाइभ कसरी कटाउने अप्सन छ?
उताबाट लाइभ गरौँ, फेसबुकबाट लाइभ गरौँ।
फेसबुकबाट कहाँ गयो अरे?
फेसबुकमा इन हो, त्यही इन लाइभ गरिदिनु तल छ। लेफ्ट साइड तल, लेफ्ट साइड तल।
ए यहाँबाट यो गर्दा हुन्छ?
इन गरिदिनु, फेरि इन गरिदिनु।
ल ओके,